कस्तो लाग्दैछ सर भन्नुहोस् है?
एकदम मजा आउँदैछ, नयाँ नयाँ
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ उमङ्ग,
नयाँ नयाँ भ्यू देख्न पाउँदा।
नयाँ नयाँ भ्युज यस्तो छ हजुरहरू। जङ्गलले सुन्दर दार्जिलिङ। अहिले एक्साइटेड भएरै भिडियो बनाऊ भन्ने सोच गरेको है। हामी दुईजना छौँ, हाम्रो सिक्किम को सर हुनुहुन्छ अनि म नेपालबाट, उहाँ सिक्किमबाट होइन। अब चाहिँ यस्तै छ हाम्रो, अब समयहरू पनि छिटाइसक्यो, अब फर्किने। पुरै आज चाहिँ घाम लागिरहेको अवस्था हजुरहरू। यहाँ ठुलो गेट छ बार, यहाँभित्र चाहिँ कुनै बन्दी होला। ल त ए हजुरहरू, यहाँभित्र चाहिँ यस्तो भित्र चाहिँ कम्पाउन्ड छ यहाँभित्र। हामी यो परबाट आएको। सो आज चाहिँ हामी यात्रा गर्दैछौँ, जुन यात्रा चाहिँ दार्जिलिङको अलिक हाइएस्ट माथि ठाउँमा यात्रा गर्दैछौँ। पुरै यस्तो जङ्गल जङ्गल छ, धोपी गाडी भन्दो रहेछ आमा, टन्नै यतातिर पनि हो। यस्तो छ आज चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ। सो आज पनि फेरि हामी यात्रा गर्दैछौँ। आज हाम्रो होलिडे हो होइन, हाम्रो फिनिस्ड क्लास छ। अब चाहिँ त्यही भएर हामी चाहिँ निस्कियो दार्जिलिङको माथि पहाड हो यो, एकदम चिसो मौसम छ। आम्मा आज त कस्तो बादलहरू पनि सेटिस देखिरहेछ, सुनसान दिउँसो। आम्मा ल यस्तो छ है हजुरहरू। यो पारी पारी हामी बादलको आँट लागेर सिलगढी त्यति देखिरहेको छैन, सौरेनी अलिअलि देखिरहेको छ, खरसाङ अलिअलि देखिरहेको छ। क्यामेरामा कैद चाहिँ भएको छैन जस्तो छ है। आज चाहिँ हजुरहरू हामी दार्जिलिङको देउसे डाँडा भन्छ है यो ठाउँको नाउँ, र रमिते पनि भन्छ। हामी जहाँ रमिते डाँडा जाँदैछौँ त्यहाँ चाहिँ अत्यन्तै सुन्दर छ भन्ने सुनेका छौँ है। र अब यो साइडतिर हेऱ्यो भने यस्तो छ, सल्लाहहरू धुप्पीहरू भनौँ है। पुरै हावा त मजाले चल्ने रहेछ हजुरहरू। सौरेनी बस्ती दामी देखिरहेको छ, तर क्यामेरामा कैद छ छैन। ओहो ल कस्तो। अब चाहिँ हामी रमिते डाँडा आइसक्यौँ। अब अलिकति एक मिनट लाग्छ यहाँ हामी पुगिहाल्छौँ है। अब हेरिरहनु होला है। यस्तै छ, त्यति राम्रो भ्लग त आउँदैन तरै पनि है। फर्स्ट फर्स्टमा यस्तै हुँदो हो कि कसो के हो मलाई थाहा भएन होइन। म पनि अब केही थाहा छैन। को बिच बिच माथि माथि डाँडामा यसरी हिँड्नु, यसरी घुम्नु चाहिँ अत्यन्तै सुन्दर रमाइलो लागिरहेको छ। नयाँ ठाउँ, नयाँ परिवेश। यो समय चाहिँ प्रायः है टुरिस्टहरू आउने गर्दछन्, तर अप्रिल टाइममा चाहिँ धेरै आउने गर्दो रहेछन्। अत्यन्तै डाँडा छ यो, यसको लड्को धेरै लामो रहेछ। यहाँभित्र इको पार्क भन्छ, त्यहाँबाट सिधै यो डाँडासम्म आउनु, त्यहाँदेखि यहाँसम्म आउनु चाहिँ मिल्ने रहेछ। अनि यो यही डाँडा हो जुन चाहिँ रमिते डाँडा। रमिते डाँडा भनेको चाहिँ अब यहाँबाट रमित देख्छ नि त होइन, त्यही भएको कारणले पनि राख्नुभएको होला नाम। भिडियोमा तपाईँहरूलाई यसरी देखाउने छु आज चाहिँ। ल यो साइडमा हामी हेर्न सक्छौँ यस्तो छ पुरै। यहाँबाट चाहिँ हामी सिलगढी देख्छौँ। उया उता सिलगढी हो। आज चाहिँ अलिक बादलको कारणले देखिएन होइन। उयो अलिअलि टल्किरहेको छ, विशेष खरसाङ भन्दो रहेछ। अनि यो तलको चाहिँ दुधे खोला भन्दो रहेछ नि यो तलको। अनि यता यता यसो अब घुम्दै जाँदाखेरि उयो अलिअलि टल्किरहेको बस्तीहरू चाहिँ सौरेनी भन्नु हुँदो रहेछ है। अनि यतातिर उयो माथिबाट हामी आएको है, त्यो जङ्गलबाट। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। एभ्रिवान आज चाहिँ अलिकति भइसकेको छ। अब भिडियो यहाँसम्म हुनेछ होइन। तपाईँहरूले भिडियो सधैँ म ल्याइरहनेछु होइन। एक दुई भ्युज गइरहेको छ मेरो चाहिँ होइन, धेरै भ्युज पनि आइरहेको छैन होइन। तर पनि तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला, यो ठाउँहरू हेर्नुहोला। यदि तपाईँहरू पनि दार्जिलिङ आउन सक्नुहुन्छ, यदि दार्जिलिङको यात्रा गर्दै हुनुहुन्छ भने होइन फलो गरेर आउनुहोला। यो ठाउँ अत्यन्तै सुन्दर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो जति पनि ठाउँहरू छ, योभन्दा अरू ठाउँ धेरै छ। यो ठाउँबाट नै हामी उता सिलगढी जान सक्छौँ, उता त्यहाँबाट हामी सिलगढी हुँदैन, हामी उता होइन अब के भन्छ सिक्किम हामी जान सक्छौँ, उयो खरसाङ जान सक्छौँ है। यस्तो छ ठाउँहरू हजुरहरू है। पुरा हावा चलिरहेको छ पुरै है। यस्तो समय छ आजको दिनहरू पनि सुन्दर छ, हरियाली हरि।